ज्ञानेन्द्र शाहीले बेल्चा हान्ने, त्यो बेल्चा हान्ने भनिसकेपछि हाम्रो श्रमिक दाइले चाहिँ यसरी ज्ञानेन्द्र शाहीलाई चाहिँ यसरी कडा जवाब दिनुभएको छ। पहिला यो भिडियो हेर्नुहोस्।
उहाँले बेल्चा हान्नेहरूले राजनीति गर्नु भएको छैन भन्नुभएको छ। म बेल्चा हान्ने मान्छे हो। म बेल्चा हान्नेले राजनीति कुरा गर्नु हुँदैन यो संसारमा। आज बेल्चा हान्नेले बनाएको सिंहदरबारमा तपाईँ बसिरहनु भएको छ। आज बेल्चा हान्नेले बनाएको तपाईँको बङ्गला हो। आज बेल्चा हान्नेले बनाएको रोडमा तपाईँ हिँडिरहनु भएको छ। आज बेल्चा हान्नेले बनाएको सर्भर स्टेसनबाट तपाईँले मोबाइल चलाइरहनु भएको छ। आज बेल्चा हान्नेले बनाएको राजदरबारको कुरा गर्दै हुनुहुन्छ। आज बेल्चा हान्नेले बनाएको विकास बुझ्नुभयो नि, त्यसमा तपाईँले त्यसलाई विकास भनेर भनिरहनु भएको छ। अनि तपाईँले भन्नुहुन्छ कि यो बेल्चा हान्ने मान्छेहरूले अब राजनीतिक कुरा गर्नुहुन्न भनेर भन्नुहुन्छ। तपाईँले त्यसलाई भन्नुभएको छ। हेर्नुहोस्, बेल्चा हान्नेहरू किन यो देशको नागरिक होइन? बेल्चा हान्ने पेसालाई के अपहेलित गरिरहने हो?
त्यस्तो पनि भन्नुभएको छ र उहाँ?
किन बेल्चा हान्ने मान्छे यो देशको नागरिक मात्र होइन, यो देश बनाउनलाई उहाँहरूले धेरै ठुलो योगदान गर्नुभएको छ। रियल स्वयंसेवक कोही हो भने बेल्चा हान्नेहरू हो।
उहाँ दाइको भनाइ तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्न, सबैको सामु पुग्न लागि एक एक सेयर गर्न चाहिँ नबिर्सनु होला है त।